गुड मर्निङ, नमस्कार। फेरि पनि आज म लन्डन हिथ्रोबाट नेपाल काठमाडौँसम्मको यात्रा गर्दैछु केही समयको लागि। अहिले चाहिँ म फेरि विराटनगर आइपुगेको छु काठमाडौँबाट। अब यहाँबाट फेरि म चाहिँ उदयपुर बेल्टारसम्म चाहिँ बाई रोड जाँदैछु। लाग्यो है आफ्नै गाउँघर बेल्टार बजार। केही समय बेल्टारको बसाएपछि फेरि लाग्यो बाउछोरा काठमाडौँसम्म। काठमाडौँको केही समयको बसाएपछि फेरि लाग्यो है युकेतिर। बाउछोरा लाग्यो अब फेरि युकेतिर। अब ट्राभल एकदम लामो हुन्छ। अब घरमा आइपुग्यो हामी। घरमा आइपुगेपछि चाहिँ यो घरमै होममेड तिलपाने यसरी बनाइँदैछ। सायद यसले चाहिँ लामो ट्राभल गरेको थकानलाई चाहिँ अवश्य रिलिफ गर्छ भन्ने आश गरेको छौँ।
बाटो खोज्ने कि निस्किने, कसरी निस्किने भनेर। ल आउनुहोस्। अब यही मेन घुम्नुपर्ने चाहिँ यहाँको।
अब।
ट्रेनको यात्रा गरिँदैछ होइन। ट्रेनको यात्रा गरेको नि मजा आउँदो रहेछ होइन। अस्ति नै गरेको। आमालाई कस्तो लाग्दैछ ट्रेनको हेर्नु त है। ट्रेन
प्रवेश गर्यो है त।
प्रवेश गऱ्यो है टनेलमा होइन। टनेलबाट बल्ल आउट भयो। टनेलको यो टनेलबाट
ट्रेन ड्राइभरले अलिक
यो गोराहरू भए ब्रिटिस छैन अनि सिभिल मिलेर एउटा योजना बनाएको न खेल देखा बनाएर पैसा कमाउने मेरो त।
हजुर। ए अँ
तल्लोपट्टि माथिल्लोपट्टि ठुलो यस्तो बाँसको यस्तै यस्तो तलै तलै क्या नाच्यो यसरी बनाएको। अनि उता पूर्व पश्चिम पश्चिमपट्टिबाट उता सायापर बस्ने, उता पूर्वबाट खेलाडी बस्ने, अनि उत्तर दक्षिणमा चाहिँ अब यस्तो फट्टा क्या नाच्यो 20-25 तले हो, दक्षिणपट्टि 25 तले, उता उत्तरपट्टि 25 तले।
हाम्रो बुढौलीको।
अनि त्यस्तोमा 25 तलेको अन्तिम माथि लास्टमा छेउमा म बसेको थिएँ।
हजुर
अनि त्यहाँ दुई भाइ नयाँ केटाहरू थियो, म चाहिँ पुरानो। अनि त्यहाँ खाली रहेछ नाति त्यो 25 तलेको छेउमा अलिकति जग्गा यस्तो बस्ने। अनि त्यहीँ पस्यौँ सरर बस्यौँ, ड्याम्मै बस्यौँ भयो। अनि माथिल्लोपट्टिको मान्छेहरू ड्याम्मै बस्यो, हामी तल बसेको ड्याम्मै भरियो मान्छे। अनि खेल देखाउनु थाल्यो क्या नाति।
हजुर
उता यो भनौँ पूर्वबाट खेलाडी पस्ने, पश्चिमपट्टि ठुलो सायापर बस्ने, माझमा खेल खेल देखाउने।
हजुर
अब पिटीहरू भन्थ्यो, घोडा रेसहरू यस्तो यस्तो के के खेल लगाएर। अनि त्यहाँबाट त त्यो भाइहरूले उठाएर यसो गऱ्यौँ, केही भयो कि भएन भने आनन्दै, मलाई पनि आनन्दै भयो। अनि त्यति बेला मेरो ढाड खाँदिएको रहेछ नाति त्यसो र यो अहिले मेरो ढाड दुख्ने यस्तो यस्तो ऊ भएको क्या नाति त।
हजुर।
यहाँ चाहिँ कार पार्क नपाएर अरू चाहिँ गयो तल स्यान खेल्नु। आपारमा चाहिँ यहाँ कार पार्क नपाएर हामी चाहिँ बसेको हामी।
वेटिङमा खास हामी जानुपर्ने चाहिँ यहाँ तल हो। बिचमा नानीहरू चाहिँ सबै तल गएको छ। यस्तो छ तल। यहाँ मान्छे यति धेरै छ। समुद्रको सतहमा बल्ल खेल्नु, पानीमा खेल्नु। यहाँ छ आएको। ऊ पर चाहिँ ट्रेन आइरहेको छ। यो ट्रेन चाहिँ यहाँबाट उयो जङ्गलै जङ्गल हुँदै ऊ परको त्यो टनेल भएर चाहिँ पल्लोपट्टि त्यो गाउँ पुगेर चाहिँ फेरि फर्किन्छ।
भावनाले एसएलसी चाहिँ पास गर्यो।
अँ
भास्करले चाहिँ बानेश्वरको क्याम्पसमा पढेर त्यहाँ एकदम टप पास गर्यो।
अँ
अब अनि कान्छी आमा म
अँ,
कार शान्तिनगरको
के भन्छ हो त्यहाँनिर हामीले डेरा लिएर त्यहाँ बसेको है कान्छी मन्दिरभित्र।
कारेश्वर मन्दिरभित्र अलिकति भित्र।
त्यहीँ आमा म कान्छी तल्लो एउटा भाडामा लिएर त्यहाँ बस्यौँ।
त्यो एउटा के जातको मान्छे त्यो त्यहाँ नि हामी कति वर्ष बस्यौँ।
गएर हग्दैन थियो कान्छीले सोर्दा र उ गर्दा हैरान आमा र कान्छीले दियालाई कान्छी र आमाले हुर्काएको काजी दियालाई।
अँ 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 अँ
हो।
सुनुको आमा पनि एउटा आँटिलो भयो भने त आँट बेगर हुँदैन है काजी र कान्छी।
अँ
त्यत्रो नानी एक वर्षको बच्चालाई कान्छीलाई आमा र कान्छी ल हुर्काइदियो है भनेर कान्छीको पालो झोला बोकेर सुई सुई नि आशा त होइन कान्छी, आशा हङकङतिर र त
अँ, बाध्यता भएर छोड्नै पर्यो। माया त कति लाग्थ्यो होला। अँ, अब जानै पर्ने भएपछि जानै पर्ने।
अनि
तिमीहरूको लहनाले जुराएको रहेछ। अब त्यसो गर्दै गर्दै खेल्दै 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 ल्याएर सम्भार स्याहार हेरचाह थुप्रो छ। जीवनमा मान्छेले कुनै नराम्रो काम कहिले पनि गर्नु हुँदैन, एउटा सत्य तथ्य काम गर्नुपर्छ। अनि होइन अब काजी र कान्छी एउटा भनाइ छ नि, लहनाले जुरायो कि बहनाले जुरायो भनेर एउटा भनाइ छ। तर अब हाम्रो आफन्तमा अहिले भनौँ भने कसैको आफ्नो छोराछोरी कोही को पोरो खानु भेटेको नभेटेकै मर्छ। अब हाम्रो त आमा पो अलिक अगाडिको, अहिले हाम्रो त कान्छी र काजी हाम्रो शाखा सन्तानमा अब तिम्रो एउटा सन्तान भयो।
मर्छ हो।
अब शाखामा दिदीहरूको छोराछोरी ठाउँ ठाउँमा अमेरिका पुगेको छ, जापान पुगेको छ, हङकङ पुगेको छ, होइन यहाँ युके पुगेको छ र त जापान।
अस्ट्रेलिया, जापान।
अनि यो भोगले भोग्नुपर्छ, रोगले मर्नुपर्छ भने जस्तो है काजी र कान्छी। मैले त सानैदेखि हरेक हरेक दुःख सुख थुप्रो भोगेर अब अन्तिममा अब मभन्दा भाइ बहिनी त थिएन, भाइहरू गइसक्यो। एउटा दाजुभाइको उहिले चिप्पा उहिले गएको इन्डियाको लाउरे।
हराएको, हराउनु भएको होइन।
तर यो
पहिले पहिले त हराएको मान्छेहरू अब हराएको हराएको।
हराएको हराएको अनि एउटा तामाङले बिहा गरेछ, अनि त्यो तामाङबाट एउटा छोरी जन्मेको, त्यो तामाङले आफ्नो उसको पेन्सन ट्यान्सन यताउता उसको सबै क्याप्चर गरिहालेछ नि।
यता चाहिँ नखिचे नि हुन्छ।
अनि पछि अब थाहा पाएर चिठी आएर कान्छा भएर सानो भएर गएको के एउटा खर्च नपर्छ चिठी आएर त्यस्तो हुन्छ। र ल अब हाम्रो परिवारमा अब नातिने चाहिँ तामाको मुना जस्तो हामी लडेकोपट्टि माथिल्लोपट्टिको त मान्छे गरेर झऱ्यो, त्यो माथिल्लोपट्टि केही भएन, त्यो हामीपट्टि ढलेकोपट्टि चाहिँ मान्छे निकै मऱ्यो
त्यो तपाईँहरूले बनाएको सिट नम्बर, तपाईँहरूले मान्छे जोगाउनुलाई निकाल्दामा तपाईँहरू त साह्रो नै पऱ्यो नि, 10 इयर 7 इयर त।
त आफै परियो पऱ्यो। अनि म त त्यो उमा हाँगापा म कपरल थिएँ। अनि हाम्रो सपोर्ट कम्पनीकोबाट मलाई छाने एउटा। अनि पोर्केर अब जेठा ज्वाइँ र त्यो छोरी आयो भेट्नु होइन।
आउँछ नि त्यसरी फेरि।
अनि अरू अरू पनि बाबु त्यो ऊ मनोजको आमा खस्दाखेरि को कुन ज्वाइँहरू आयो।
आउँछ।
अनि त्यो ठुली आउँछ र कहिलेकाहीँ एक दुई दिन बस्छ होइन। त्यहाँ म गएर बसेँ भने पो आउँछ त, म बसिनँ भने त को आउँछ त।
नानाहरू आउनुहुन्छ।
पहाडतिरबाट झर्छ। एकताल ऊ किसन कामा यति बोडी बोकेर झरेछ। अरू अरू पनि आउँछ नि त पहाडबाट पनि कोही होइन। म बसेँ भने बसेँ भने त को आउँछ र?
त्यही त नि।
त्यसो क्या काजी र काजी म बसिदिएँ भने आफ्नो आफन्तको नाता गोताहरू दर दाजुभाइहरू अब सबै इष्टमित्र नाता गोता आउँछ नि त।
अब अर्को साल म आउँछु।
अब तिमीहरू पनि जे भए पनि घर सरको किनिहाल्यो त, तर किनेर केही बिग्रेको छैन। पछि बिक्यो भने पछि भविष्यमा त नातिनी हुर्की बढेपछि अलिक उहीँ आएर बस्नु काजी र कान्छी पेन्सन काजीको पाएपछि उतै आएर बस। तर काजी र कान्छी त्यो फुलमा त अब उसको उमेर पुग्दै गयो क्या। अघि घरको यहाँ खानपिन राखन धारन यता कता के बहिनीहरूलाई कन्ट्रोल गर्नु, अब कान्छी र काजी नआउँदा र आज भने भोलि भने होइन। अब नियामा मनज्ञ अब कान्छी र बाबालाई पालो दिनेपछि जुटोडा गर्छ, यताउता गर्छ, नियामा धेरै चलाक छ। फुलमा त अलिक सोझो सोझो कि कस्तो खै साइमा पनि पछि हुर्किँदै गएपछि त्यो पनि केही
तिनीहरू चाहिँ चलाक क्या त्यो दुइटा चाहिँ।
निकै बाठी बाठी नै हुन्छ है।
यता कामसाम चाहिँ कसरी हुन्छ नगर्ने अनि प्यार प्यार गर्ने भाग्ने। नियममा चाहिँ सोझो छ।
फुलमा त अब उमेर पुग्दै भए त उस्तै अब नेपालमा भए कान्छी कुटुम्ब माग्नु आउने बेला भयो,
12-13 वर्षमा के
कुटुम्ब माग्ने भयो। तर अहिले त्यस्तो त्यति साह्रो उहिले जस्तो
उहिले जस्तो भए चाहिँ होइन, उहिले चाहिँ 13-14 वर्षमा आउँथ्यो होला।
त्यो चलन अलिक हराउँदै हराउँदै गयो। अहिले त होइन मन परापर मिल्दो जुल्दो भएर त्यसरी हिँड्छ धेरै जस्तो।
अहिले त मिल्ने, उनीहरू त बिहा नि गर्दैन के अहिले त।
न त अब पढ्छ नि त, अब निकै निकै पढ्नेहरू त पढेर केही गरौँला भन्ने यसैले पढ्छ। कोही त त्यो लफङ्गा आउँछ, पढ्दा पढ्दै हिँड्छ नि।
जुनुसँग नि भेट्ने रहेछ नि तपाईँ, जुनु पनि आउँछ अरे, भेट हुने रहेछ।
जुनु, ए जुनु पनि जाने अरे उहाँ नेपाल।
अब यो तपाईँहरूभन्दा अगाडि पुग्दो रहेछ जुनु।
ए
दिया उहीँ छ काठमाडौँमै।
जुनु जुनु
जुनु चाहिँ 18 होइन 12 तारिक जान्छ अरे।
जुनु नातिनी खालमा हामीपट्टिको
नातिनीहरू सबै राम्रै छ।
जुनुको राम्रो छ, जुनु
जुनु शर्मिला पनि राम्रै गर्यो, दिया नि अब ठिकै छ।
राम्रै शर्मिला।
अब अरुणा पनि अब राम्रै पढाइ राम्रै थियो, अब गयो अस्ट्रेलिया होइन।
है हामीपट्टिको नि काजी र कान्छी अब नाता नातिनीहरू हो, यिनीहरूको भान्जा भान्जीहरू थुप्रै छ। कतिजना भयो लु गन्ध कान्छी। अब जुनु भए, शर्मिला भए, अर्ना भयो तिनजना, हङकङमा भावना हङकङमा यो चार बहिनी त ठुल्ठुलो चार बहिनी, एलमले पाँचजना, माइलाले छजना, त्यो भास्कर भास्कर त्यसले सातजना। 90 सालको तिमीमा त 90 सालको नै 90, 91, 92, 93, 94, 5 वर्ष मभन्दा जेठो टिममा। र मलाई यो खानु पनि रुचेको छ, खान्छु यताउता, यो अलिकति यो ढाड दुख्ने उहिले
किन चाहिँ नेपाल जानु मन लागेको त? यहीँ बस्दा हुँदैन नि?
होइन काजी। अब नेपाल भनेको आफ्नो मर्ने बस्ने खाने ठाउँ आफ्नो देश हो नि त। उतै देश आफ्नो घर छ, जग्गा जमिन छ पहाडमा, त्यहाँ अब त्यो घडेरी छ, त्यत्रो घर कति खर्च गरेर त्यत्रो घर बनाइसकेपछि नगएर कहाँ जान्छ नि त्यत्रो। त्यसो उहाँ भएदेखि इष्टमित्र नाता गोता भेटिन्छ होइन, पहाडतिरको मान्छे आउँछ, त्यतिको नाता गोता साथीभाइ भेट्यो, यताउता दिन गएको थाहा हुँदैन। त्यसो र उहाँ भनेको उहाँ नि अब बस्ने खाने आराम गर्ने ठाउँ नभए पो बाबु कता अलपत्र बिजोग हुन्छ भन्नु। त्यत्रो योभन्दा दरबार जस्तो घर बनाइएको छ।
उल्टा 2 मिनट ल।
अनि त्यसो र काजी कहाँ बस्ने, बस्नु त मन हुन्छ नि, तर यहाँ बसेर कहाँ गरौँ। अब हाम्रो जग्गा त कान्छी पनि माथि त्यो घरमा त आएको त फेरि फेरि होइन,
गएको।
त्यहाँ माथिदेखि हेर्दाखेरि उता तल उता कति जग्गा देखिन्छ, त्यो सबैभन्दा काटेको राम्रो जग्गा।
आँखामा मात्रै नि, अब गर्ने कसले त?
र त अब भएर के हुन तर यी हाम्रोमा त होइन।
अब पछि विकास भयो भने बा जान्छ, छोराछोरी नाता नातिनीहरू
अब तिमीहरू
उनीहरू गएर कृषि गर्छु भन्ने हो, त्यस्तै पढेर केही गर्छु विकास भनेर गयो भने त गयो नि त।
दाँत लगाएको भिडियो कि यी गर्नु त, यी यी गर्ने टोक्नु, आ गर्नु, माथिल्लोपट्टि यी गर्ने, यी माथिल्लोपट्टि घर देखियो अब चाहिँ।
के
राम्रो देखिएछ। सजिलो भएको छ नि होइन? आज चाहिँ आपाको दाँत लगाएर फर्किने गरेको। दाँत ठिकै भएको छ नि आपा होइन? अहिले
ठिकै हो, तर अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो दुई हप्ता यसरी त जानकारी भइहाल्छ, बोल्न आउने रहेछ।
साह्रै अप्ठ्यारो त भएको छैन? दुई हप्ता जति अप्ठ्यारो हुन्छ, 2-3 हप्ता। यी गर्नु त यी।
मुनिको त ठिकै छ।
माथिको त अप्ठ्यारो हुन्छ नि।
त्यहाँ
यी गर्दा देखाउनु त, अलिक माथि देखिन्छ माथिको दाँत। हजुर बानी हुन्छ सुरुमा, अब बिस्तारै बानी हुन्छ।
मुनिको त आनन्द सबै ठिकै छ, माथिको बानी
बिस्तारै सुरुमा त त्यस्तै हुन्छ।
बानी हुँदै गयो। कालो पाटिएन थुप्रो हुँदो रहेछ।
कालेहरू कति हुन्छ
मनपर्छ।
यहाँ, धेरै गोरेहरू भन्दा।
अहिलेको बाटो अर्को बाटो आएको कि
यो अर्कै बाटो हो, अघि त्यस्तो माथिल्लोपट्टिबाट गएको, यो चाहिँ तल।
एक वर्षै भनौँ, एक वर्षै गरियो अब तालिम त्यहाँ। त्यहाँ तालिम गरेपछि हजुर
अब यताउति गएर हाम्रो पल्टनमा जाँदा मैले त
के अरे सेरेम्बन भन्ने ठाउँमा, अनि त्यहाँ गयो कम्पनीमा गएर ट्रान्सफर भएर त्यहाँ
त्यो बेला सेभेन इयर थियो सेरामबनमा।
सेभेन्जरमा त्यहाँ बसेँ। उमा के भन्ने त्यसको त्यहाँ बस्यो।
त्यही छेउमा मलाका पनि छ, त्यहाँबाट कुन पस्यो
त्यहाँदेखि दुई चार एक दुई वर्ष पछाडि यो समुद्रको बिचमा एउटा टापु रहेछ, बागदत होइन के पो भन्ने त्यसको बकेलालाङ कि के भन्ने ठाउँ, त्यहाँ 4 वर्ष बस्यौँ आपा सेभेन्जर।
त्यो समुद्रको बिचमा त
पानीले घेरेको समुद्र वरिपरि सानो टापु रहेछ, त्यहाँ त्यसरी बसेको आपा।
त्यो।
के लु मिक्स यसले खानु मम्मी। गुड गर्ल, आज चाहिँ ठिक गर्छु। मुख खोलेर हुँदै भनेको एक लागेन मम्मी मम्मी यतै मम्मी ब्रिङ ये मलाई मिठो लाग्छ। नियमलाई चाहिँ मम्मीको टेस्ट मन पर्दछ अहिले खाएर।
सेकेन्ड टाइम हो।
उसले त भात खाएर आएको नि, चाउमिन खाइसक्यो।
She's his best friend.
अब काजी त्यो भत्ताभुङ्गै बनायो झन् छोरा। अब क्या अब सुख शान्ति होस्, नातिनीहरूको भविष्यको लागि एकदम उज्जवल होस्, राम्रो होस्, सबै भव्य हिताकाङ्क्षा सफल होस्, सबै लक्ष्य क्षमा गरोस् भगवान्ले। सबै शान्ति नातिना बाबुआमाको आशीर्वाद, बाजे बोजूको आशीर्वाद सबैको लागि हुँदै।
त्यही त, ल बाजेको आशीर्वाद सहित अब सबभन्दा ठुलो देखिन्छ।
छेउमा यो भिडियोमा छेउमा भयो।
अलिअलि
के बिचबाट खिच्नु?
महेन्द्र नस्ते श्री तदसलते शत्रुथाङ राघवे ऐतुरुदे लगते गति पाउने मनु धने। अब
त्यो खिचिरहेको थियो।
सायो बस्नुपर्छ।
ए
यसलाई लिएन।
कपाल त उसले भने जस्तो फुस्काले हाल्यो।
नमस्ते।
यो नहिँड्नु न।
नमस्ते
ढोक्नुपर्छ बाजेलाई हातले
भाग्य मान्यो। अब
खोल न भनेर खोलेको फेरि लागेछ भो।
हातैसँग नियममा।
राम्रो भाग्य मान्नु, बाबुआमालाई पाल्नु, पढेर धेरै धेरै ठुलो मान्छे हुनु सबैदेखि ल।
एकछिन यो खोल्नु त
सबै आशीर्वाद त्यसमा।
You are not watching TV ल।
हस् हस्। बाबुआमालाई पाल्ने, पढाइ राम्रो गर्ने, सबै इष्टमित्रसँग मिल्ने, साथीभाइसँग
फुलमा यसो चिपेर दिनु।
पढ्ने गर्ने, बिहा गर्दाखेरि नेपालकै नेपालीसँगै बिहा गर्ने, पछि बाबुआमालाई पाल्ने सबैलाई है। ल ल।
नभएर।
हुन्छ ल ल।
साली हो अन्त हल्का इङ्ग्लिस दिएन भने हेपिहाल्छ नि त।
पाउने
त्यो यसो गर्नुपर्छ भनेको नि।
ल।
यी अलिक
अलिक तेर्ने यार यताले।
हाम्रो साइला काका अन्धा हुन्थ्यो भयो टिका जहिले गर्दा
Mama, give me पैसा.
बाजेले
भाग्य
यता यता यहाँनिर।
ल
उता सुन्नु।
20 pounds! You're too young to have Give it to Mama.
मिल्छ नि सेतो सेतो टिका।
सुन्नु पनि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। अनि भाग्य यहाँ झर्छ।
Saima, you're too young. No, I'm not. You're sick.
पढेर धेरै
You can't be going to a social
त्यही हो गिफ्ट टाइप, ओके?
ल। के पढेर ठुलो मान्छे ल।
उता पछाडि।
यो फुल ल्याएर दिँदा हुन्थ्यो। ठिकै छ।
भाग्य स्याबास ल।
जय लक्ष्मी पूजा 2025। आपालाई चाहिँ कस्तो लाग्छ त लक्ष्मी पूजा अब भोलि जाने होइन नेपाल?
मलाई? भोलि जानुभन्दा आज बेलुकाको एकदम भेरी गुड, धेरै धेरै रमाइलो, अब सबै यस्तै साधारण यस्तै रमाइलो गरिराख्नु पाऊँ। म पनि अब हामी अब बाउतराको यात्रा सफल होस्, यहाँ बस्ने नाता नातिनी बुहारीको पनि सबै सफल होस्, राम्रो हिँड्दा ठेस नलागोस्, बडा टाउको नदेओस्, भगवान्ले अक्षय क्षमा गरोस्। जय भगवान्।
अब अर्को साल चाहिँ अब नेपालमा मनाउनु मजाले बेलटारमा।
अर्को सालमा बाँच्यो भने अर्को सालमा
बाँचिहालिन्छ नि, 100 वर्ष बाँच्नुपर्छ।
चाहिँ म यहाँ पाउनु सक्दिनँ, नेपाली माला यहाँ हुने जति या छोराबुहारी नाता नातिनीले यस्तै तरिकाले यसरी नै सफल होस्, यसरी मान, त्यहाँ कामहरू सबै सफल होस्, यात्रा सफल होस्। जय भगवान्, जय कृष्ण भगवान्।
हस्।
ल फाइनली हामी चाहिँ अब नेपालतिर लागियो। अब नेपालको केही दिनको बसाइपछि फेरि ब्याक टु युके नै हुनेछु। यो वर्षको तिहार भाइटिका भोलि ठिक्क पुग्नेछौँ र दिदीको हातबाट चाहिँ धेरै सालपछि टिका पनि लगाइने अवसर मिल्नेछ।
बाजेलाई अलवेज ह्यान्डसम होइन नि? सेवा।
ल ल तपाईँलाई म माला लगाइदिन्छु। मम्मी आउनु आउनु, अब खुवाइदिउँ न।
मेरो बाजेले चाहिँ सब मेरो बाजे धेरै आयो, धेरै होस्।
अलिकति खाएको जस्तो मात्रै गर्नु, तपाईँ खुवाउनु खानु। रक्सी तपाईँ के मम्मी आउनु है। हजुरलाई
उता माथि उता राख।
ए रोक्नु न। तपाईँले युजन हो क्या राम्रो फोटोग्राफर होइन। अहिले मैले युजनलाई कति मिस गरेँ। ल बाजे नमस्ते। ल
हो
ल हुन्छ, यहीँ हो हामी त।
जाऊ।
युजनले भिडियो नाइस राम्रो आइरहेको।